को बहसमा भाग लिँदाखेरि कम्तीमा नेपालमा चार पाँचवटा कुरा हुन्छन् होला जस्तो लाग्छ। एउटा नेपालको सामर्थ्यको कुरा अलिकति सङ्घीयताले प्रवर्धन गर्ला। अर्को पहिचान, जसले आत्मसम्मान गुमाएर लामो समय बस्नुभयो उहाँको पहिचान हामीको वृद्धि होला। अर्को राजनैतिक रूपमा समानुपातिक समावेशितालाई अलि व्यवस्थित रूपमा साँचो अर्थमा जाला। र अर्को विकासको समन्वयीकरण होला कि आज कर्णाली, मधेस किन छन्। र अर्को लोकतन्त्रको स्थानीयकरण होला भन्ने मलाई आशा थियो। लोकतन्त्रको स्थानीयकरण भनेको केवल निर्वाचन हाल्ने, चुनावमा भोट हाल्ने मात्रै कुरा थिएन। विद्यालयको स्थानीयकरण, वनको स्थानीयकरण वा त्यसको निर्णय प्रक्रिया, सामुदायिकीकरण यो हुन्छ होला भन्ने मलाई लागेको थियो र म सङ्घीयताको बहसमा त्यो प्रकारले सामेल भएको थिएँ। तर सङ्घीयता आयो यी छवटै कुरा नमिलाइकन, एउटा गजब त त्यो हो फेरि, यी छवटै कुरा नमिलाइकन तर नेपाली समाज चुपचापै बस्यो। छवटा प्रदेशमा नाम राखियो, छवटा प्रदेशको नाम पनि मिलेको छैन, सबै चुपचापै भए। तर कोशीले जब एउटा प्रतिरोध गर्यो, आन्दोलन गर्यो, यो सङ्घीयता कोशीको आन्दोलन मैले देख्दाखेरि केवल यो कोशीको पहिचानको मुद्दा भन्दा पनि नेपालको सङ्घीयतालाई सुदृढ गर्ने, नेपालको सङ्घीयतालाई सबलीकरण गर्ने र रियल सङ्घीयता ल्याउने एउटा आन्दोलनका रूपमा मैले बुझेको छु। यो आन्दोलनलाई मैले केवल नामको रूपमा प्रदेश नम्बर 1 को आन्दोलनका रूपमा मात्रै म बुझ्दिनँ। दोस्रो, यो आन्दोलन जहाँ आइपुगेको छ यो प्रति धेरै चाहिँ आन्दोलन उठेन भन्न जरुरी छैन। अहिले राजनीतिमा सङ्घीयता विरोधी शक्तिहरू बढिराखेका छन्, राजनीति फन्डा भएछ, राजनीतिमा रियल कुरो सुनिन छोडिएको छ। यस्तो बेलामा र राजनीतिमा हिरोइजम बढेको छ। राजनीतिमा एउटा हिरो आइदिने र ढुवाक्क त्यसले समस्याको समाधान गरिदिने, हामी दुखीहरू, हामी अभागीहरू हिरो खोज्दै हिँडेका छौँ, कहिले कसैलाई हिरो बनायो, कहिले कसैलाई हिरो बनायो। र यो हिरोइजमको विपक्षमा छ यो आन्दोलन र यो आन्दोलनले जनताको एउटा मोबिलाइजेसन, जनताको परिचालनमा विश्वास गरेका छ भन्ने मलाई लाग्छ। दुईटा कुरा, सङ्घीयताको यत्रो विरोधको बेला पनि यो आन्दोलन यहाँ आइपुग्नु र 3 महिना टिप्नु भनेको यो साँचो अर्थमा आन्दोलन हो। र मलाई एउटा दुईटा पिर छन्, यो पहिचानको आन्दोलनको अलिक पहिचानको आन्दोलनलाई कसरी फराकिलो बनाउने होला, पहिचानको आन्दोलनको आत्मसम्मानका साथसाथै यसको जनजीविकासँग सम्बन्ध छ, पहिचान र जनजीविकासँग सम्बन्ध छ, पहिचान र जङ्गलको कुरा छ, पहिचान र पानीको कुरा छ। अब यो सबै कुरा गर्दाखेरि अब यो पहिचानको आन्दोलनले यो अलिकति यसको क्षेत्र फराकिलो बनाउने, यसको वैचारिक धरातल कसरी फराकिलो बनाउने होला भन्ने चाहिँ मलाई एउटा अलिकति छ। र खास गरिकन म प्राकृतिक स्रोतको अलिकति बढ्ता विद्यार्थी भएको नाताले यो पहिचान र प्राकृतिक स्रोतलाई जोडेर हेर्ने हो भने मान्छेले आफ्नो जीवन देख्छ कि आफ्नो वन अर्काले लाँदैछ, आफ्नो पौडी खेलेको खोलो अर्काले निजीकरण गरेर अर्काले के गर्दैछ भन्ने हो भने त्यो आन्दोलनको जनजीविकासँग यो आन्दोलनलाई कसरी जोड्ने होला र अझै पनि गर्ने होला भन्ने एउटा छ मेरो। हामीले त माझ किराँत, तल्लो किराँत, उपल्लो किराँत त पढेकै हो नि त। तर अब यो पढाइ हामीले पढाएका हौँ पहिला, तर एउटा नेपालमा राजा महेन्द्रपछि जुन नेपाली एकीकरण गर्ने नाममा जुन हिन्दूकरण भयो, जुन जबरजस्त एकीकरण भन्छु म, त्यो जबरजस्त हिन्दूकरण जे भयो, अब त्यसले अब म बसेको ठाउँको नाम एराइटी हो काठमाडौँमा। अब त्यो अहिले चाहिँ नमुना टोल अरे कि विजयनगर अरे, त्यो एराइटी भन्ने शब्द कसैलाई रुचिकरै छैन। मा ठाउँको मात्रै नाम होइन। छक्कबहादुरजीले मसँग एकपटक भन्नुहुन्थ्यो हुम्लाको पुरानो सांसद, मैले लेखेँ पनि एकपटक, उहाँको नाम जयबाङ लामा थियो। तर स्याङ्जाबाट जाने मान्छेले भएन हेर अब त नेपालमा त हिन्दू नाम राख्नुपर्छ, तैँले भोलि जागिर सागिर खाना हर्न यस्तो नाम राख्ने भने त गाह्रो हुन्छ तँलाई, जनजाति भन्छन्, त्यो त भोटे प्रकारको नाम हो भनेर उहाँको नाम राखिदिनु भयो। उहाँले बडो हिन्दू फ्लेभरको नाम छक्कबहादुर लामा। भनेपछि त्यो खालको राज्य एकीकरणको जुन प्रक्रिया हो, त्यो एकदम दमन हो, जुन खालको जबरजस्त हो, त्यसलाई पनि यो कोशीको आन्दोलनले अहिले एउटा चाहिँ प्रतिरोध गरेको छ। यो हाम्रो इतिहासको बहिष्करणलाई केवल सङ्घीयतामा नाम राख्ने कुरा छैन, यो इतिहासदेखिको बहिष्करण, इतिहासदेखिको अपमान, खास गरिकन लामो समयदेखिको र राजा महेन्द्रले व्यवस्थित गरेको हिन्दूकरण, हिन्दूकरण नगरिकन राजालाई देवताको अवतार नभनिदिने भयौँ हामीले भनेर त अनेक जालजेल गरिएको त्यो जबरजस्त एकीकरणको विपक्षमा पनि यो आन्दोलनले एउटा कुरा उठाएको छ। र यो आन्दोलन नेपालको आन्दोलन मात्रै नभएर वैकल्पिक विचार निर्माणको एउटा प्रक्रिया पनि हुन सक्छ होला भन्ने लाग्छ मलाई, कि यसले भविष्यमा वैकल्पिक विचारलाई पनि स्थापित गर्न यसले मद्दत गर्छ होला भन्ने लाग्छ मलाई। र अर्को यो नेपालमा विकास भन्ने चिज आइदियो, हेर्नुहोस् यो विकास भन्ने क्या हो मैले अहिलेसम्म बुझेको छैन। विकास सबैलाई एउटै हो कि विकास जनजाति मैत्री हुने, महिला मैत्री हुने, भूगोल मैत्री हुने, अलिकति संस्कृति मैत्री हुने हो कि? यो विकास र आदिवासीको पहिचानको कुरा पनि धेरै कन्ट्राडिक्टरी छ। कसरी हाम्रो आफ्नो पहिचानको आन्दोलनलाई विकास, पहिचान मैत्री विकास, संस्कृति मैत्री विकास, यो आन्दोलनसँगै यो आन्दोलनमै घुलमिल गरेर, यो आन्दोलनमै जोडेर त्यो कुरालाई कसरी प्रस्तुत गर्ने होला? कि त्यो कुरालाई प्रस्तुत गरिएन भने कोशी नाम त राखिएला, कोशी नाम त रहला, तर भोलि हाम्रो समाजमा तल हाम्रा आफ्ना वन व्यवस्थापनका पद्धतिहरू, आफ्नो निर्णय प्रक्रियाको पद्धति, आफ्नो पानीको पद्धति, आफ्नो विद्यालयको पद्धति, ती सारा घुमेर भोलि नाम मात्रै रह्यो भने त्यो एउटा उपलब्धि त हो, तर त्यसले धेरै दिँदैन। कि हामीलाई आफ्नो जीवनसहितको, आफ्नो जीवन व्यवहारसहितको पहिचानको जरुरी छ र यो आन्दोलनले त्यो दिशामा कसरी योगदान गर्ने होला भन्ने मेरो एउटा कुरा छ। मेरो धेरै कुरा छैन। अब अर्को स्थानीय सरकार। अब स्थानीय सरकार हामीले ल्याएको त आफ्नो मौलिकतामा आधारित विकास गर्न हो, स्थानीय आफ्नो मौलिकतामा आधारित उत्पादन गर्न हो, आफ्नो मौलिकतामा आधारित वन व्यवस्थापन गर्न हो, आफ्नो भूगोल संस्कृति हेरेर वन व्यवस्थापन गर्न हो, आफूलाई कस्तो सहर बनाउन मन लाग्छ त्यो व्यवस्थापन गर्न हो। स्थानीय सरकारले पनि विकासको मोडललाई चाहिँ नि तपाईँको कपी गरिदियो, अर्थात् भनेको यही चलन चल्तीको जे पश्चिमाहरूले भनेका छन्, जे हामीलाई टेक्स्ट बुकमा घोकाइएको छ, जेलाई विकासको सूचक मानिएको छ, त्यही कुरालाई स्थानीय सरकारले पनि पिकअप गरिदियो। वैकल्पिक बाटोमा स्थानीय सरकारहरू हिँडेनन्। र यो पहिचानको आन्दोलन र स्थानीय सरकारको सम्बन्ध कसरी जोड्ने होला? त्यो भनेको रचनात्मक सम्बन्ध हो। अबको स्थानीय सरकारहरूले जे ऐनहरू बनाउन पाउँछन् त्यो कसरी पहिचान मैत्री बनाउने होला, कसरी विकास पहिचान मैत्री विकासको अवधारणालाई लागू गर्ने होला भनेर यो पहिचानको आन्दोलन र स्थानीय सरकारको सम्बन्ध अलिकति नाम रहे नेपालमा, केही नाम रहे, जस्तो खोटाङमा जनजातिको नामबाट राखिएको छ, मेरो आफ्नै लमजुङमा एउटा गाविस पलास ओछर छ, नाउँमा छ, तर धेरै ठाउँमा त नाउँ पनि छैन, लगभग 20% मात्रै छ क्यारे नाउँ, धेरै त नाउँ पनि छैन। अब त नाउँ सँगसँगै अब कसरी यो विकासको प्रक्रियालाई लैजाने होला यो स्थानीय सरकारसँग जोडेर भन्ने मेरो एउटा कुरा छ। र अर्को त अब हामी लामो समय महेन्द्रमाला पढेर हुर्किएका, हामी 24 सालदेखि पञ्चायत पढेर हुर्किएका, हाम्रो शिक्षा, हाम्रो सञ्चार यो विकासको मूलधारबाट, अझ ज्ञानको मूलधारबाट धेरै क्रिटिकल छैन, ज्ञानको मूलधारलाई धेरै चुनौती दिन सक्ने छैन। त्यसो भएको हुनाले हामीले के पनि फरक छुट्याउँदैनौँ भने जात र सभ्यता पनि फरक छुट्याउँदैनौँ। एउटै सभ्यताभित्र विभिन्न जाति हुन्छन् भन्ने पनि हामीले मेसो पाउँदैनौँ। हाम्रो शिक्षाले त्यो मेसै दिँदैन, हाम्रो औपचारिक शिक्षाले त्यो मेसो दिँदैन। किराँत सभ्यताभित्र राई छन्, लिम्बू छन्, अरू छन्, अरू छन्, त्यो एउटा सभ्यता हो। सभ्यताभित्र धेरै मानिस, धेरै समुदायहरू छन्, धेरै जाति जनजातिहरू छन् भन्ने पनि मेसो नपाएर डङ्ग हामीले जब सभ्यताको कुरा छोडेर हामी भन्छौँ जातीय भयो, यो बडा सहिलो छ कि बडा जातीय भयो। जातीय भयो भन्नुभन्दा चर्को जातीय अर्को कुरा छैन फेरि, जसले जातीय भयो भनिरहनु भएको छ त्यो नै जातीय हो भन्ने कुराभन्दा अर्को चर्को जातीय छैन। तर के भने यसलाई यो ज्ञानलाई पर्गेल्ने, यो ज्ञानको को पर्गेल्ने चाहिँ कुरा के गाह्रो छ। र फेरि अर्को राजनीतिक दलको कुरा छ। हेर्नुहोस्, राजनीतिक दलहरू हाम्रा यिनै हुन्। जनजाति एउटा आन्दोलनमा लाग्दै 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 बिचैमा त्यसलाई बाहुन बनाइन्छ र नेता बनाइन्छ, बिचैमा त्यसलाई बाहुन बनाइन्छ। कता कता रामवर्णजी हुनुहुन्छ नि त, म दुरुस्तै पहाडिया मान्छे, राष्ट्रपति हुनुको कारण त उहाँ त मधेसमा जन्मिनु र दुरुस्त पहाडिया हुनु हो। अब महिलाहरूलाई बडा राजनीतिमा ल्यायो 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 अनि नेता बनाउँदा पुरुषकरण गरिसकिया हुन्छ। दलितहरूलाई राजनीतिमा आउँछन् आउँछन् आउँछन्, बिचैमा बाहुन बनाइन्छ। त्यसो भएर अहिलेको राजनीतिक दलहरूबाट यो कुरा छैन। तपाईँले सडकको आन्दोलनबाट राजनीतिक दललाई दबाब दिनुभयो भने त्यसले काम गर्ला कहीँ, नत्र राजनीतिक दलका जनजातिहरू खोज्दा, राजनीतिक दलका पहिचान पक्षधर खोज्नुभयो भने बडा गाह्रो छ, बडा गाह्रो छ। हेर्नुहोस्, बिचैमा ती बाहुनकरण भइसकेका, तिनलाई बिचैमा कहाँ गरिन्छ, के साँचो छ के साँचो छ दलहरूसँग। त्यो सायद पदको साँचो, टिकटको साँचो, प्रतिष्ठाको साँचो, राजनीतिक करियरको साँचो होला त्यो, म धेरै बुझ्दिनँ त्यो साँचो, त्यो साँचो छ। यसो भएको हुनाले हामीलाई बडा यो सभ्यता, जात, संस्कृति र पहिचान भनेको नाम मात्रै पनि होइन। पहिचान भनेको विभिन्न, मैले भन्ने गरेको छु, पहिचान भनेको भाषा, संस्कृति, आफ्नो पद्धतिहरू, फुलहरू ती हुन् भने जोडिएको कुरा चाहिँ पहिचान हो, माला हो पहिचान। ती फुलहरूलाई हामीले जोडेर जब माला बनाउँछौँ त्यो माला चाहिँ पहिचान हो। कसरी यो पहिचानको आन्दोलनमा ती सबै फुलहरूलाई जोड्ने हो? अब एउटा काम, अब यो म यो काम आन्दोलनकारी साथीहरूलाई म धेरै यसमा केही भन्दिनँ। आन्दोलनकारी साथीहरूलाई आन्दोलन गर्नुभएको छ, यसमा नेपालको प्राज्ञिक क्षेत्र, नेपालको अनुसन्धानकर्ताहरू, नेपालको आफूलाई अलि विद्वान हुन् भन्नेहरू को धेरै काम छ जस्तो लाग्छ मलाई। उहाँहरूको आन्दोलनमा हुनुहुन्छ, म उहाँहरू दुईटालाई सम्मान गर्छु, उहाँहरूले आन्दोलन गर्ने हो। तर त्यो आन्दोलनलाई ज्ञानका दृष्टिकोणबाट फेसिलिटेट गर्ने, ज्ञानका दृष्टिकोणबाट अगाडि लैजाने काम त अरूको पनि त होला नि, अरूको छैन। र त्यो चाहिँ काम धेरै कमजोर भएछ जस्तो मलाई लाग्छ र त्यो काम चाहिँ अलि धेरै नै कमजोर छ। र अर्को नेपालको सामाजिक आन्दोलनहरू इकट्ठा भएको छैन। दलितहरूको आफ्नै अवस्था छ, दलितहरू पनि आन्दोलनमा हुनुहुन्छ, पहिचान पक्षधरको पनि आन्दोलन छ, भूमिवालाहरूको पनि थोर बहुत आन्दोलन छ, मिटर ब्याजहरूको पनि थोरै आन्दोलन छ। भनेको आन्दोलनहरू विभिन्न छन्, तर ती आन्दोलनहरू एकै ठाउँमा आइपुग्दैनन्। ती आन्दोलनहरू बडा टुक्रा टुक्रामा विभाजित छन् र राज्यलाई त्यो बडा सजिलो छ टोलरेट गर्न। कि ती आन्दोलनहरूलाई, ती सामाजिक आन्दोलनहरूलाई कसरी एक ठाउँमा ल्याउन सकिन्छ होला, के रणनीति होला त्यो तरिकामा हामीले अलिकति काम गर्न सकियो, ती सामाजिक आन्दोलनलाई एक ठाउँमा ल्याउन सकियो भने आन्दोलन त छन्, फेरि हामीले देखिरहेछौँ मिटर ब्याजको छ, अरू छ, अरू छ, दलितको आन्दोलन छ, जात व्यवस्था विरुद्ध मान्छे लागिरहनु भएको छ, होइन, लागिरहनु भएको छ नि सबै। तर ती छरी तिनलाई एउटै मालामा उन्ने सूत्र के होला, तिनलाई एउटै मालामा कसरी उन्ने होला, त्यो के तत्त्वले काम गर्ला त त्यो गर्न अहिले मलाई भन्नुहुन्छ भने म पनि त्यसको ठ्याक्कै प्रेसक्राइब यसो गर्नुभयो यसो गर्नुभयो भने भन्न सक्दिनँ। यो एउटा प्रश्न हो कि के रणनैतिक यात्रा तयार गर्ने हो भने हामीले त्यो कुरा गर्न सकिएला भन्ने लाग्छ। र एउटा यो सामाजिक आन्दोलनको कुरा पनि, अब यो आन्दोलनलाई अब किराँत राई र लिम्बू बाहेक अरू खै आएका भन्ने छ यसको एउटा प्रश्न कि यो आन्दोलनमा त पहिचानको आन्दोलनमा त राई र लिम्बू छन् भने जो जनसङ्ख्या धेरै छ उनीहरू धेरै आउने हो नि। तर कर्तव्य चाहिँ के हो हाम्रो आन्दोलनकारीको भने सबैलाई ल्याउने हो, सबैलाई ल्याउने हो। तर जनसङ्ख्या जसको धेरै छ टाउको त उही त आउँछ सडकमा, यो पनि कुनै प्रश्न हो भन्छु त म चाहिँ। अब जनसङ्ख्या चाहिँ एउटाको धेरै हुने अर्को चाहिँ आन्दोलनमा धेरै आइदिने त हुँदैन होला, त्यसको त समानुपातिकता हुन्छ होला आन्दोलनको पनि। तर यतो भन्दा हामीले बिर्सिन नहुने कुरा चाहिँ के हो भने कि अरू आन्दोलन अरू पक्षलाई पनि कसरी आन्दोलनमा ल्याउने हो भन्ने एउटा छ। र अर्को नेपालको आन्दोलनमा एउटा सिरियस प्रश्न वा हामीले छलफल गर्ने प्रश्न, महिला आन्दोलनमा पुरुषको सहभागिता कसरी बढाउने हो। महिला आन्दोलनमा पुरुषको सहभागिता पुगेन, नेतृत्व महिलाकै हुन्छ, नेतृत्व महिलाकै हुन्छ महिला आन्दोलनमा, तर पुरुषहरूको सहभागिता त्यो आन्दोलनलाई अगाडि लैजान सहभागी पुरुषहरू कसरी हुने आन्दोलनमा, यो पहिचानको आन्दोलनमा अरू कसरी सहभागी हुने भन्ने पनि हामीले धेरै नै खोज्नुपर्ने छ जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले मैले खासमा यो आन्दोलनलाई जम्मा दुईटा दृष्टि खास मलाई मजा लागेको वा मैले बुझ्नुपर्दा यो आन्दोलन एउटा सङ्घीयताको सबलीकरण गर्नका लागि हो भन्ने बुझ्छु म। यसले केवल कोशीको नाम मात्रै राख्न खोज्यो भन्ने मेरो बुझाइमा छैन। र दोस्रो, यो आन्दोलन मार्फत केही वैकल्पिक ज्ञानहरू जबरजस्त रूपमा सडकैबाट भने पनि केही ज्ञान निर्माणको प्रक्रियालाई यो आन्दोलनले मद्दत गरेको छ भन्ने ठान्छु। मैले मेरो कुरा सकेँ।
हुन्छ, सोमतजीलाई पनि धन्यवाद। अब।